सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मधेस प्रदेशबाट। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्य मन्त्रीलाई बर्खास्त गर्नुभएका छन्। मधेस प्रदेशमा मन्त्री 12 जना र 8 जना राज्य मन्त्री गरेर 20 जना मन्त्री बनाएपछि चौतर्फी आलोचना भइरहेको थियो। चौतर्फी आलोचना र आफ्नै पार्टी जनमतले पनि स्पष्टीकरण सोधेपछि मुख्यमन्त्री सिंहले आज 8 जना मन्त्रीलाई बर्खास्त गरेका छन्। मधेसमा नेकपा एमालेका 3, नेपाली कंग्रेस र जनमतका 2-2 जना र लोसपाका 1 राज्यमन्त्री थिए। अब मधेस प्रदेश सरकारमा कंग्रेसका 4, एमालेका 4, जनमतका मुख्यमन्त्री सहित 3 र लोसपाका 1 जना गरी 12 जना मन्त्री रहेका छन्। प्रदेश सरकारप्रति यसै पनि आम रूपमा गलत धारणा फैलिरहेको बेला 8 जना राज्यमन्त्री नियुक्त गरेको भन्दै सत्तारूढ नेपाली कंग्रेसका नेताहरू शेखर कोइराला, ज्ञान सिंह महर लगायतले केन्द्रीय समिति बैठकमा आलोचना गर्नुभएको थियो भने जनमत पार्टीले पनि मुख्यमन्त्री सिंहलाई स्पष्टीकरण सोधेको थियो। मधेस प्रदेशमा प्रत्येक 10 जना मध्ये 4 जना बालबालिका कुपोषित हुने गरेका छन्। यसको अर्थ 100 जनामा 40 बच्चा कुपोषित हुन्छन्, जसले उनीहरूमा विभिन्न स्वास्थ्य जटिलता निम्तिने गरेको तथ्याङ्क रहेको छ। मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत प्रादेशिक अस्पताल जनकपुरले पोषण गृहको पछिल्लो 2 वर्षको तथ्याङ्क अनुसार वर्षेनी 150 देखि 250 जना बालबालिका कुपोषणका कारण भर्ना हुने गरेका बताएका छन्। तीमध्ये अधिकांशमा क्षयरोगको समस्या देखिने गरेको जनाइएको छ। पोषण गृहकी कार्यक्रम व्यवस्थापक किरण यादवले आर्थिक वर्ष 2079-80 मा 186 जना बालबालिका कुपोषणका कारण भर्ना भएको थियो भने आर्थिक वर्ष 2080 र 81 मा 216 जना बालबालिका भर्ना भएका छन्। त्यसै अस्पतालको बालरोग विभागमा दैनिक 150 देखि 200 जना बिरामी आउने गरेको छ, जसमध्ये प्रत्येक 10 जना मध्ये 4 जनामा कुनै न कुनै प्रकारको कुपोषणको लक्षण देखिने गरेको विभागका प्रमुख डाक्टर वैद्यनाथ ठाकुरले जानकारी दिएका हुन्। डाक्टर ठाकुरले बालबालिका कुपोषित हुनुमा मुख्य कारण गरिबी, अशिक्षा र खानपानमा ध्यान नदिनु नै रहेको बताए। त्यसमा पनि गरिबीको रेखा मुनि परेको कारण रहेका दलित तथा विपन्न समुदायका बालबालिकामा कुपोषित रहेको पाइएको छ। त्यस्तै आंशिक रूपमा मध्यम वर्गीय परिवारका बालबालिकामा पनि कुपोषणका लक्षण तथा समस्या देखिने गरेको उनको भनाइ छ। कुपोषणका कारण बालबालिकामा मुटु, श्वास प्रश्वास, निमोनिया, रक्त अल्पता, मस्तिष्कको वृद्धि विकास लगायतका समस्या देखिने गरेको उनले बताए। समयमै उपचार नपाउँदा कतिपय बालबालिका मृत्युको मुखमा समेत पुग्ने गरेको डाक्टर ठाकुरले बताए। डाक्टर ठाकुरले मधेस प्रदेशमा 6 महिनादेखि 5 वर्षको बाल बच्चाहरूमा कुपोषण सम्बन्धित समस्या बढी देखिने गरेको बताएका छन्। मधेस प्रदेशमा करिब 29% पुड्कोपनको समेत समस्या रहेको देखिन्छ भने 27% बालबालिकामा कम तौल भएको पाइएको छ। त्यस्तै 51% बालबालिकामा रक्त अल्पता र 10%मा कुपोषण देखिएको छ। मधेस प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार प्रदेशमा वर्षेनी 1,40,000 बच्चा जन्मिने गरेको छ। मन्त्रालयका अनुसार 5 वर्ष मुनिका मृत्युदर प्रति 1000 जीवित बच्चामा 23 र नवजात शिशु मृत्युदर प्रति 1000 जीवित जन्ममा 21,000 रहेको छ, जसको प्रमुख कारण कुपोषण सम्बन्धी समस्या रहेको छ। प्रत्येक 1000 जीवित जन्ममा नवजात शिशु मृत्युलाई न्यूनतम 12 देखि 5 वर्षभन्दा मुनिका बालबालिकाको मृत्यु दरलाई कम्तीमा 24मा सीमित राख्ने लक्ष्य रहेको छ। तर मधेस प्रदेशमा भने नवजात शिशु मृत्युदर र 5 वर्ष मुनिको बालबालिकाको मृत्यु दरको लक्ष्य पूरा गर्नमा चुनौती देखिएको छ। मधेसमा शिक्षाको स्तर, जनचेतनाको कमी, सुरक्षित र पोषणयुक्त खाद्यान्नमा पहुँच नहुनु, स्वास्थ्यमा पहुँच नहुनु र बेरोजगारीको समस्याले दिगो विकास लक्ष्य पूर्तिमा चुनौती थपिएको विज्ञहरूको भनाइ छ। मधेस प्रदेश सरकारको बजेट र कार्यक्रमको तालमेल नमिल्दा समेत पोषणको क्षेत्रमा लक्ष्य अनुसारको काम अगाडि बढ्न सकेको छैन, जसले गर्दा सरकारको दिगो विकास लक्ष्यमा बाल मृत्यु दरमा चुनौती थपिँदै गएको बताइन्छ। सप्तरीमा एक ट्रक सडकबाट खस्दा च्यापेर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रक चालक मोरङको उर्लाबारी नगरपालिका 1 का 25 वर्षीय सबिन राई छन्। सप्तरीका प्रहरी प्रवक्ता डीएसपी डुन्डी राज न्यौपानेका अनुसार आज बिहान 6:30 बजेको समयमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको शम्भुनाथ नगरपालिका 5 स्थित पूर्वतर्फ जाँदै गरेको मध्य प्रदेश 03001 ख 8181 नम्बरको क्लिङ्कर लोड गरेको 12 चक्के ट्रक सडकको करिब 20 मिटर तल खसेर दुर्घटना भएको हो। ट्रकभित्र नै चेपिएर चालकको घटनास्थलमा नै मृत्यु भएको हो। घटना विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बारामा विषाक्त खानाका कारण एकै परिवारका 3 जना बालबालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सिमरौनगढ नगरपालिका 7 झवानी टोलका नरेश रामका 3 जना छोराछोरी छन्। उनका 9 वर्षीय छोरी लालिमा, 7 वर्षीय पुष्पा र 5 वर्षीय कृष्णनन्दन रामको सोमबार मृत्यु भएको बाराका प्रहरी प्रवक्ता डीएसपी प्रकाश सापकोटाले जानकारी दिए। उनका अनुसार आइतबार घर नजिकैको पोखरीबाट ल्याएको माछा र भात राति सपरिवार खाएर सुतेका थिए। राति नै बालबालिकालाई पेट दुख्ने, बान्ता हुने र झाडा पखाला लाग्ने समस्या भएर सिकिस्त बिरामी परेका थिए। सिमरौनगढ स्वास्थ्य क्लिनिकमा उपचारको लागि भर्ना गरेका उनीहरूलाई त्यहाँबाट प्रादेशिक अस्पताल कलैया लगिएको थियो। उपचारको लागि लैजाँदै गर्दा लालिमाको बाटोमै र दुईजनाको कलैया अस्पतालमै उपचारको क्रममा पुष्पा र कृष्णानन्दनको मृत्यु भएको डीएसपी सापकोटाले बताए। तिनैजनाको शवको सोमबार नै कलैया अस्पतालमा पोस्टमार्टम गरी परिवारजनलाई बुझाएको प्रहरीले जनाएको छ। विषाक्त माछाले फुड पोइजनिङ भएर बालबालिकाको मृत्यु भएको हुन सक्ने प्रहरीको आशंका छ। तर सँगै खाएका ठूला मान्छेलाई भने केही नभएको र घटना विषयमा थप अनुसन्धान गरिरहेको डीएसपी सापकोटाले बताए। जनता समाजवादी पार्टी जसपा नेपालले 5 लाख नयाँ संगठित क्रियाशील सदस्य थप्ने लक्ष्य निर्धारण गरेर आधारभूत संगठन निर्माण अभियान सुरु गर्ने भएको छ। भदौ पहिलो साता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले उद्घाटन गर्ने र संगठन निर्माण अभियान मङ्सिरको मसान्तसम्म जारी रहने जनाइएको छ। केन्द्रीय र प्रदेश सत्ताबाट बाहिर रहेको जसपा नेपालको सिंगो पार्टी पंक्ति आगामी 4 महिनासम्म विशुद्ध संगठन निर्माणमा होमिने र त्यसका लागि केन्द्रीय नेतृत्वलाई एक दिवसीय प्रशिक्षण समेत दिएको केन्द्रीय सदस्य मनीष सुमनले जानकारी दिए। ललितपुरको महालक्ष्मी स्थान 6 स्थित सानो गाउँको थसी ब्याङ्क्वेटमा आइतबारदेखि केन्द्रीय समिति बैठक जारी रहेको छ। सो बैठकको दोस्रो दिन सोमबार 215 जना केन्द्रीय सदस्यहरूलाई संगठन निर्माण अभियानबारे प्रशिक्षण दिएको छ। देशका विभिन्न भागमा हैजा तथा डेंगीको संक्रमण देखिन थालेपछि यसलाई महामारीको रूपमा बढ्न नदिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काम थालेको छ। मन्त्रालयका अनुसार हैजा नियन्त्रणका लागि एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र पालिकासँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिकार्य टोली परिचालन गरेको छ। टोलीले बिरामीको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिमा लक्षणको निगरानी गरिरहेका छन्। यस्तै पानीजन्य रोग नियन्त्रणका लागि खानेपानीको गुणस्तर सुधार गर्न सम्बन्धित निकाय तथा पदाधिकारीसँग समन्वय गरेर तत्काल काम थालिएको स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको सचिवालयले जनाएको छ। देशका विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेंगी प्रकोप नियन्त्रणका लागि सातै प्रदेशमा डेंगी परीक्षण प्रयोगशाला स्थापना गरेको मन्त्रालयले उल्लेख गरेको छ। डेंगी नियन्त्रणका लागि विनियोजित 10 करोड रुपैयाँबाट प्रदेश सँगै पालिकामा समेत लामखुट्टेको वासस्थान नियन्त्रण अभियानलाई तीव्रता दिएको मन्त्रालयको भनाइ छ। मन्त्रालयले डेंगी रोगबारे जनचेतना फैलाउन नेपाली भाषा सहित 13वटा अन्य भाषामा रेडियो सन्देश प्रसारण गर्नुका साथै बिरामीका समस्या र जिज्ञासा समाधान गर्न टोल फ्री हटलाइन 1115 सञ्चालन गरिरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार सम्बन्धी कानूनमा हद म्याद राख्ने कुरा सह्य नहुने बताएको छ। सिंहदरबारमा रहेको संसदीय दलको कार्यालयमा आज बसेको बैठकले कुनै पनि हालतमा भ्रष्टाचार नहुन दिने र भ्रष्टाचारको मुद्दामा हदम्याद मान्य नहुने निष्कर्ष निकालेको हो। बैठकमा भ्रष्टाचार सम्बन्धी कानून बनिरहेको र त्यसमा हदम्याद राख्ने कुरा राजनीतिक दलहरूले गरिरहेको भन्दै रास्वपालाई स्वीकार नहुने पार्टीका प्रमुख सचेतक सन्तोष परियारले बताउनुभयो। उहाँले भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका भएर मुद्दा चलाउनु पर्ने र निश्चित समय राखेर विगतमा गरेका भ्रष्टाचारजन्य काम कारबाहीबाट उन्मुक्ति पाउने बाटोमा जाने गरी राजनीतिक दलहरूले गम्भीर त्रुटि गरिरहेको बताउनुभयो। पार्टीले संसदमा पनि यसबारे आफ्नो धारणा राख्ने उहाँको भनाइ छ। प्रमुख सचेतक परियारले बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले जलन सम्बन्धी गैर सरकारी विधेयक संसदमा आज नै दर्ता गर्ने गरी छलफल भइरहेको बताउनुभयो। भ्रष्टाचार गरेको 5 वर्षपछि मुद्दा चल्ने कि नचल्ने भन्ने विषयमा दलहरूबीच अहिले मतभेद छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले जतिसुकै पुराना भ्रष्टाचारका मुद्दा भए पनि हदम्याद लागू गर्न नहुने अडान लिएका छन्। नेकपा एमालेका केही सांसद भने 5 वर्षे हदम्यादको पक्षमा तर्क गरिरहेका छन्। विद्युत प्राधिकरणले 16 अर्ब छुट दिएपछि सार्वजनिक लेखा समितिले छलफल चलाएको खुलेको छ। विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले महालेखाले बेरोजु देखाउँदा देखाउँदै 16 अर्ब छुट दिएपछि बाध्य भएर लेखा समितिमा छलफल चलाउनु परेको खुलेको हो। महालेखा नियन्त्रण कार्यालयले आफ्नो 56 देखि 61 सम्मका प्रतिवेदनमा के उल्लेख गरेको छ भने प्राधिकरणमा 21 अर्ब 88 करोड बेरुजी बक्यौता देखाइएको छ। त्यस बारेमा सरकारले लाल आयोग गठन गरेर सत्य तथ्य खोजिरहेको अवस्था थियो। त्यो बेला सरकारले नै पहिला काम सकोस् भनेर समितिमा छलफल चलाएन। लेखा समितिका सभापति समेत रहेका सांसद ऋषिकेश पोखरेलले भने, सरकारले काम गरिरहेको बेला लेखा समितिले हात हाल्नु हुँदैन भनेर मैले रोकिराखेको थिएँ, तर जब प्राधिकरणले 6 अर्बमा 2 अर्ब बिगो तोकेर 8 अर्बको मात्रै बिल पठाएपछि समितिमा एजेन्डा बनेको हो। उनका अनुसार सरकारले काम गरे पनि 16 अर्ब रकम छुट दिएको विषय पत्ता लागेपछि लेखा समिति सक्रिय भएको पोखरेलको भनाइ छ। समितिमा गम्भीर खाले उजुरीको चाङ त थियो, सरकारले लाल आयोग बनाएको थियो, नचलाऊ भनेपछि नचलाएको हो, तर 16 अर्ब छुट दिएपछि सांसदहरूले यो विषय गम्भीर भयो भनेर कुरा उठेको हो। उनको अनुसार यस विषय टुङ्गोमा पुर्याउने गरी छलफल चलिरहेको बताए। अब आर्थिक समाचार। चिनीको मूल्य निरन्तर बढ्दै गएपछि साउनको सुरुमा किलोमा 100 रुपैयाँ रहेको चिनी गत साता 10 रुपैयाँ र यस साता फेरि 10 रुपैयाँले बढेर किलोमै 120 रुपैयाँ पुगेको छ। खुद्रा व्यापार संघका अनुसार आजदेखि उपभोक्ताले प्रति किलो चिनीको 120 रुपैयाँ तिर्नुपर्नेछ। थोक व्यापारीबाट किन्दा आफूहरूलाई किलोमा 115 रुपैयाँ भन्दा कममा नपाउने भएपछि मूल्य वृद्धि गर्नुपर्नेको संघका महासचिव अमुल काजी तुलाधरले बताए। भारतले 2023 जुन 1 देखि अक्टोबर 31 सम्म चिनी निर्यातमा प्रतिबन्ध लगाएको थियो। गत वर्ष अक्टोबरमा उक्त प्रतिबन्ध एक वर्ष बढाउने निर्णय भारतले गरेको थियो। निर्यातमा प्रतिबन्ध लगाए पनि भारतले नेपालमा भने 25,000 मेट्रिक टनसम्म चिनी निर्यात गर्ने कोटा दिएको थियो। तर उक्त कोटा अनुसार चिनी आयात गर्न नसक्दा नेपालमा चिनीको मूल्य बढ्दै गएको हो। गत वर्ष चाडपर्वका लागि सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र सल्ट ट्रेडिङ कर्पोरेसनलाई 10-10 हजार टन आयातको जिम्मा दिएको थियो। आयातका लागि 50% भन्सार छुट पनि ती संस्थानले पाउने थिए। तर चिनी महँगो भएको भन्दै ती दुवै संस्थानले गत वर्ष चिनी आयात गर्न चाहेनन्, गरेनन्। त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी आयातका लागि निजी क्षेत्रलाई बाटो खुला गर्ने निर्णय गर्यो। 19,000 टन चिनी आयातको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गरे पनि निजी क्षेत्रलाई भन्सार छुट भने सरकारले दिएन। जसकारण चिनी आयातका लागि इच्छुक 10 निजी कम्पनी पनि पछि हटे। जसकारण गत वर्षदेखि नै चिनीको मूल्य बढ्दै गएको छ। यस वर्ष पनि भारतले दिएको कोटा सुविधा अनुसार सरकारले चिनी आयात गर्न सक्ने आशंका यथावत रहेको हुँदा चाडपर्वमा चिनीको मूल्य अझै बढ्न सक्ने देखिएको छ। सल्ट ट्रेडिङ र खाद्यले चिनी आयात नगरेपछि निजीलाई आयातका लागि अनुमति दिने तयारी गरेको सरकारले निजीले पनि भन्सार छुट नपाएपछि आयात गर्न नमान्दा तेस्रो विकल्प रोजेको छ। गत ज्येष्ठ 31मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विभागलाई निजी क्षेत्रबाट चिनी ल्याउने तयारी गर्न निर्देशन दिएकोमा निजी क्षेत्र पनि अनिच्छुक देखिएपछि विभागले हाल नेपाली फर्म कम्पनीलाई लक्ष्य गरी 19,000 मेट्रिक टन चिनी लगाए आयातका लागि सूचना निकालेको छ। गत साउन 2023 गते सूचना जारी गर्दै विभागले इच्छुक नेपाली फर्म कम्पनीले आफूले आयात गर्न चाहेको परिमाण न्यूनतम 2600 टन खुलाई आवेदन दिन आह्वान गरेको छ। चाडपर्व नजिकिँदै जाँदा यस वर्ष पनि चिनी आयात अलमलमै रहेकाले दशैं तिहारको बेला गत वर्षकै अवस्था दोहोरिने खुद्रा व्यापार संघका महासचिव अमुल काजी तुलाधर बताउँछन्। उनले यस वर्ष यस्तै अवस्था रहे दशैं तिहारमा चिनीको मूल्य प्रति किलो 150 सम्म पुग्ने बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। ग्रीसको जंगलमा लागेको आगो राजधानी एथेन्सतर्फ तीव्र गतिमा बढिरहेको छ। अस्ति आइतबारदेखि लागेको आगो फैलिन थालेपछि जोखिमयुक्त क्षेत्रबाट हजारौं नागरिकलाई सुरक्षित ठाउँमा सारिएको बीबीसीले जनाएको छ। आग लागेका कारण एथेन्समा वायु प्रदूषण र तापक्रम बढेको छ। हावाको तीव्रतासँगै आगो 30 किलोमिटरसम्म फैलिएर बस्तीतर्फ सरिरहेको छ। एथेन्सबाट 20 किलोमिटर उत्तर पूर्वमा पर्ने वर्णाभासमा धेरै घरमा आगलागी भएको छ। सम्भावित क्षतिलाई मध्यनजर गरेर क्षेत्रमा बालबालिका र सेनाका अस्पताल खाली गराइएको छ। आगो निभाउन 670वटा दमकल परिचालन गरिएको छ। सरकारले अन्तर्राष्ट्रिय सहयोगको लागि आह्वान गरेपछि फ्रान्स, इटाली, चेक गणतन्त्र र रोमानियाले आगो निभाउन ग्रीसमा विमान पठाएका छन्। ग्रीसमा पहिलो पटक यति ठूलो आग लागेको घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युरोपेली संघमा आबद्ध देशले मध्यपूर्वको अवस्थाबारे संयुक्त वक्तव्य निकालेका छन्। अमेरिका, बेलायत, फ्रान्स, जर्मन र इटालीले वक्तव्य निकालेर यस क्षेत्रको तनाव कम गर्न र गाजामा युद्ध विराम र बन्धकको रिहाईको लागि सम्झौतामा पुग्न पूर्ण समर्थन व्यक्त गरेका छन्। उनीहरूले अमेरिकी राष्ट्रपति जो बाइडेन, इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसी र कतारका अमीर तमीमको संयुक्त आह्वानलाई यस हप्ताको अन्त्यमा चाँडोभन्दा चाँडो सम्झौतामा पुग्ने उद्देश्यका साथ वार्तालाई समर्थन गर्ने जनाएका छन्। यसैबीच 5 देशले इरानी आक्रमण र विद्रोही संगठन विरुद्ध इजरायलको रक्षाको लागि आफ्नो समर्थन व्यक्त गरेको बीबीसीले जनाएको छ। उनीहरूले इरानले इजरायलमा सैन्य आक्रमणको निरन्तर धम्की दिइरहेकोमा पनि आपत्ति रहेको जनाएका छन्। यस्ता आक्रमणबाट क्षेत्रीय सुरक्षामा पर्ने गम्भीर असरबारे पनि छलफल भएको छ। अब खेल समाचार। भारतमा चलिरहेको डुरान्ड कपमा त्रिभुवन आर्मी फुटबल क्लबले आज आफ्नो अन्तिम खेल खेल्दैछ। समूह एफमा रहेको आर्मीले तेस्रो खेलमा रंगदाजिद फुटबल क्लबसँग खेल्न लागेको हो। आर्मी र रंगदाजिद बीचको खेल नेपाली समय अनुसार बेलुकाको 7:15 जवाहरलाल नेहरू मैदानमा हुनेछ। आर्मी र रंगदाजिद दुवै टोली यसअघिका दुई खेलमा पराजित भएका थिए। आर्मी पहिलो खेलमा सिलाङ लाजोङसँग 1-0ले र दोस्रो खेलमा गोवा फुटबल क्लबसँग 2-1ले पराजित भएको थियो। रंगदाजिदले पहिलो खेलमा सिलाङ लाजोङसँग 2-0 र दोस्रो खेलमा गोवासँग 4-3 को गोल अन्तरले हारेको थियो। प्रतियोगिताबाट बाहिरिसकेका दुवै टोलीका लागि यो खेल प्रतिष्ठाका लागि हुन मात्र हुनेछ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।